नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपाली सेनाले चाहिँ खुलाएको सैन्य र विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि भएको यो दरखास्त सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ केही लामो हुन सक्छ, तपाईले अन्तिमसम्म हेर्नुहोला, तपाईलाई काम लाग्ने भिडियो हुन सक्छ। र यदि तपाईले सैन्य क्षेत्र अथवा फोर्सतिर जागिर खाने उसमा हुनुहुन्छ भने पनि यसको लागि एकदम सुवर्ण अवसर हो। धेरै मात्रामा सैन्य पदमा खुलेको छ र विभिन्न ट्रेड फलोवर्समा पनि खुलेको छ। सूचीकार, कुचीकार लगायतका पदहरूमा यदि तपाईको त्यो सम्बन्धी दक्षता सिप छ भने पनि त्यसमा पनि तपाईले दरखास्त दिन सक्नुहुन्छ। र यो श्री उपत्यका पृतना हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ भर्ना केन्द्र रहेर चाहिँ यो सैनिक तालिम तथा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सो कारणबाट शारीरिक अशक्त भएका सन्तति, नेपाली सैनिकका सन्ततिको लागि 14,000 कोटा रहेको छ भने सैन्य पदको लागि चाहिँ तपाईको खुलातर्फ चाहिँ 157 खुलेको छ काठमाडौँ नारायणहिटी ब्यारेकको पृतना हेडक्वार्टरबाट। महिलामा 25 जना खुलेको छ, आदिवासी जनजाति 41 जना खुलेको छ र मधेसी 37 जना खुलेको छ, दलित 19 जना खुलेको छ र पिछडिएको क्षेत्रबाट 7 जना खुलेको छ। जम्मा यो काठमाडौँ पृतनाबाट चाहिँ 300 जनाको माग रहेको छ सैन्य पदको लागि। त्यसै गरी यो रहेको छ श्री इन्द्रध्वजगढ लक्ष्मण डाँडा ब्यारेक सिन्धुपाल्चोकबाट खुलेको छ। सैनिक सन्ततिको लागि 2 जना रहेको छ भने खुलातर्फ 26 रहेको छ, महिला 5 जना रहेको छ, आदिवासी जनजाति 7 जना रहेको छ, मधेसी 6 जना रहेको छ, दलित 3 जना रहेको छ र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। यसबाट चाहिँ जम्मा 50 जना सैन्य पदको लागि दरखास्त आह्वान गरिएको छ। यो सिन्धुपाल्चोकको लक्ष्मण डाँडा ब्यारेकमा भर्ना केन्द्र राखी। त्यसै गरी पूर्वी पृतना हेडक्वार्टर इटरी ब्यारेक सुनसरीबाट चाहिँ सैनिक सन्ततिको लागि भनेर 9 जना रहेको छ कोटा। खुलातर्फ 91 जना रहेको छ, महिलातर्फ 15 जना रहेको छ, आदिवासी जनजाति 23 जना रहेको छ, मधेसी 21 जना रहेको छ र तपाईको दलित 12 जना रहेको छ, पिछडिएको क्षेत्रबाट 4 जना गएर यो सुनसरीबाट 175 जनाको सैन्य पदको भ्याकेन्सी छ। त्यसै गरी रहेको छ उदयपुर गाईघाट बाहिनी श्री 18 नम्बर बाहिनी अड्डा गाईघाट उदयपुरको लागि 2 जना सैनिक सन्तति, 26 जना खुला रहेको छ, 5 जना महिला रहेको छ, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, त्यसै गरी दलित 3 जना, पिछडिएको क्षेत्र 1 जना गरेर 50 जना रहेको छ। यसमा पनि गाईघाटबाट पनि 50 जना खुलेको छ। त्यसै गरी तपाईले हेर्न सक्नुहुन्छ गाईघाटबाट 50 जना, अनि तपाईको यो गणेश श्री रणशेरगढ ओदिन ब्यारेक पाँचथरबाट खुलेको छ। पाँचथरमा तपाईको सैनिक सन्ततिका 2 जना, खुला 26, महिला 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, त्यसै गरी दलित 3 जना, पिछडिएको क्षेत्रबाट 1 जना गरेर 50 जना नै खुलेको छ। त्यसै गरी गुल्मी दरबार ब्यारेक, गुल्मी भैरवी दल गुल्म, खाँदबारी ब्यारेक, गुल्मी दरबार होइन, सरी साथीहरू, अब यो चाहिँ नयाँ भैरवी दल गुल्म खाँदबारी ब्यारेक सङ्खुवा सभामा खुलेको छ। सैनिक सन्ततिको भनेर 3 जना खुलेको छ, खुलामा 26 जना खुलेको छ, महिला 4 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित खुलेको छ तपाईको खाँदबारी सङ्खुवा सभा दलित खुलेको छ 3 जना, दलित 3 जना खुलेको छ सङ्खुवा सभा भने तपाईको पिछडिएको क्षेत्रबाट 1 जना गरेर 50 जना खुलेको छ। त्यसै गरी तपाईको पूर्वी पृतना हेडक्वार्टर बर्दिवास महोत्तरीमा सैनिक सन्तति 5 जना, खुला 53, महिला 8 जना, आदिवासी जनजाति 13 जना, मधेसी 12 जना, दलित 6 जना, पिछडिएको क्षेत्र 3 जना गरी 100 जनाको भ्याकेन्सी रहेको छ यो तपाईको महोत्तरीबाट।
त्यसै गरी बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीबाट खुलेको छ, खुलामा 26 जना रहेको छ, महिलामा 5 जना रहेको छ। त्यसै गरी आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, पिछडिको क्षेत्र 1 जना गरी तपाईँको 50 जना खुलेको छ। यो तपाईँको सिन्धुलीबाट हो। 12बाट 12मा खुलेको छ श्री 28 नम्बर बाहिनी अड्डा जितपुर ब्यारेक 12मा चाहिँ तपाईँको 39 जना खुला रहेको छ, 6 जना महिला रहेको छ। त्यसै गरी 10 जना आदिवासी जनजाति रहेको छ, 9 जना चाहिँ मधेसी रहेको छ, 5 जना दलित रहेको छ, 2 जना पिछडिएको क्षेत्रबाट भनेर 75 खुलेको छ। यो 12 तपाईँको 12 ब्यारेकबाट हो। 12 ब्यारेकमा चाहिँ तपाईँले यो यसको लागि चाहिँ त्यहाँ सम्पर्क गर्नुपर्नेछ, भर्ना केन्द्र चाहिँ त्यहाँ रहेको छ। त्यसै गरी हेटौँडा मकवानपुरबाट खुलेको छ 39 जना खुला, 6 जना महिला, 10 जना आदिवासी जनजाति, 9 जना मधेसी, 5 जना दलित, त्यसै गरी 2 जना पिछडिएको क्षेत्रबाट भनेर 75 जनै खुलेको छ मकवानपुर हेटौँडाबाट। मकवानपुर हेटौँडा चाहिँ यो तपाईँको श्री मध्य प्रितना हेडक्वार्टर हेटौँडाबाट हो। त्यहाँ तपाईँले चाहिँ भर्ना केन्द्र त्यहाँ रहनेछ तपाईँहरूको। त्यसै गरी श्री नयाँ सबुजगढ भरतपुर ब्यारेक चितवनबाट खुलेको छ, 53 जना खुलामा खुलेको छ, 8 जना महिला अनि आदिवासी जनजाति 13 जना, मधेसी तपाईँको 12 जना अनि दलित 7 जना, पिछडिएको क्षेत्रबाट चाहिँ 2 जना गरेर 100 जनाको भ्याकेन्सी रहेको छ। त्यसै गरी कास्की ब्यारेकबाट रहेको छ, 91 जना खुला रहेको छ, 15 जना महिला रहेको छ, 23 जना चाहिँ आदिवासी जनजाति रहेको छ, 21 जना मधेसी रहेको छ, 12 जना दलित रहेको छ, पिछडिएको क्षेत्रबाट चाहिँ 4 जना गरेर 175 जना रहेको छ। यो कास्कीबाट, कास्की भर्ना केन्द्रमा चाहिँ 175 जना खुलेको छ। त्यसै गरी बागलुङमा खुलेको छ, 40 जना खुला खुलेको छ, 7 जना महिला, 10 जना आदिवासी जनजाति, 9 जना मधेसी, दलित 5 जना, पिछडिएको क्षेत्रबाट 1 जना गरेर बागलुङबाट 75 जना खुलेको छ। त्यसै गरी तपाईँको बुटोल योगीकुटी ब्यारेक, पश्चिम प्रितना हेडक्वार्टर योगीकुटी ब्यारेक बुटोलबाट खुलेको छ, 133 जना चाहिँ, 130 जना चाहिँ खुलामा खुलेको छ है साथीहरू, अवसर छ। 130 जना खुलामा खुलेको छ, 21 जना चाहिँ महिलामा खुलेको छ, 34 जना आदिवासी जनजाति खुलेको छ, 30 जना मधेसी खुलेको छ, 16 जना दलित खुलेको छ र 6 जना पिछडिएको क्षेत्रबाट रहेको छ। यसको बुटोलको हेडक्वार्टरमा योगीकुटीमा 250 जनाको भ्याकेन्सी खुलेको छ, बुटोल योगीकुटीमा चाहिँ भर्ना केन्द्र राखी। त्यसै गरी तपाईँको दाङ ब्यारेकबाट खुलेको छ, 52 जना खुला, 9 जना महिला, 14 जना आदिवासी जनजाति, 12 जना मधेसी, त्यसै गरी 6 जना दलित, 2 जना पिछडिएको क्षेत्रबाट गरेर दाङबाट चाहिँ 100 जना खुलेको छ। त्यसै गरी सुर्खेत ब्यारेकबाट खुलेको छ, 130 जना खुलामा खुलेको छ, 21 जना महिला, 34 आदिवासी जनजाति, 30 जना चाहिँ मधेसी, त्यसै गरी 16 जना दलित, 6 जना पिछडिएको क्षेत्रबाट गरेर 250 खुलेको छ सुर्खेतबाट। त्यसै गरी नेपालगञ्ज ब्यारेकबाट बाँकेबाट खुलेको छ, 105 जना चाहिँ खुलामा, 17 जना महिला, 27 जना आदिवासी जनजाति, 24 जना मधेसी, 12 जना चाहिँ दलित, 4 जना पिछडिएको क्षेत्रबाट गरेर 200 जना खुलेको छ तपाईँको यो नेपालगञ्ज बाँकेबाट। त्यसै गरी श्री 24 नम्बर बाहिनी अड्डा देवल डाँडा ब्यारेक जुम्लाबाट खुलेको छ, 26 जना खुला, 5 जना महिला, 7 जना आदिवासी जनजाति, 6 जना मधेसी, 3 जना दलित र 1 जना पिछडिएको क्षेत्रबाट गएर 50 जना खुलिएको छ। त्यसै गरी कैलाली ब्यारेकबाट खुलेको छ, सुदूरपश्चिम प्रितना हेडक्वार्टर तेगरी ब्यारेक कैलालीबाट खुलेको छ, 104 जना खुला रहेको छ, 16 जना महिला, 28 जना आदिवासी जनजाति, 24 जना मधेसी, 13 जना दलित, 5 जना पिछडिएको क्षेत्रबाट गरेर 200 जना खुलेको छ। त्यसै गरी तपाईँको खुलेको छ डोटी ब्यारेकबाट खुलेको छ, 39 जना खुला रहेको छ, 6 जना महिला, 10 जना आदिवासी जनजाति, 9 जना मधेसी, 5 जना दलित र 2 जना पिछडिएको क्षेत्रबाट 75 जना खुलेको छ जम्मा। र तपाईँको श्री गोरु गोर्खा गुल्म खलङ्गा ब्यारेक दार्चुलाबाट खुलेको छ, 26 जना खुला, 4 जना महिला, 7 जना आदिवासी जनजाति, 6 जना मधेसी, 3 जना दलित र 1 जना पिछडिएको क्षेत्रबाट चाहिँ जम्मा खुलेको छ 50 जना। यो थियो सैन्य पदको भ्याकेन्सी।
र अब विभिन्न ट्रेड फलोवर्सका पद विज्ञापन नम्बर रहेको छ। यो साथीहरूले यो भिडियो केही लामो भए पनि अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईलाई आवश्यक काम लाग्न सक्छ यो भ्याकेन्सी। र यो विभिन्न ट्रेड फलोवर्स पद विज्ञापन सूचीकार, सरसफाई कर्मी, चर्मकर्मी, लोहार सम्बन्धी पनि खुलेको छ। ल भर्ना केन्द्र चाहिँ पृतना उपत्यका पृतना हेडक्वार्टर नारायणहिटीबाट खुलेको छ। बकासी भनेर एकजना यो सैनिक सन्ततिका छोराछोरी अथवा सन्ततिका सन्तान हो। यसमा चाहिँ एकजना मात्रै खुलेको छ बकासी भनेर। खुलातर्फ 13 जना खुलेको छ। महिलातर्फ चाहिँ 2 जना खुलेको छ भने आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना र पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना भनेर 25 जना खुलेको छ। तपाईको यो बकासी भनेर चाहिँ खुलेको छ। त्यसैगरी सूचीकार पनि खुलेको छ। खुला 2 जना खुलेको छ, आदिवासी 1 जना र यसको चाहिँ जम्मा 3 जना मात्रै खुलेको छ सूचीकारमा। सरसफाई कर्मी 8 जना खुलेको छ खुलामा, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना गरेर 13 जना खुलेको छ। चर्मकर्मी रहेको छ खुलामा 2 जना, महिलामा 1 जना मात्रै रहेको छ, 3 जना रहेको छ। त्यसैगरी लोहार रहेको छ खुलामा 2 जना, अनि तपाईको महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरेर 5 जना मात्रै रहेको छ लोहार कर्मी। त्यसैगरी पूर्वी पृतना हेडक्वार्टर इटहरी ब्यारेक सुनसरीको लागि पनि खुलेको छ। त्यहाँ भर्ना केन्द्र राखेर तपाईको खुलामा 1 जना खुलेको छ। यो बकासी भनेर खुलेको छ। खुलामा तपाईको 5 जना खुलेको छ भने महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र दलित 1 जना गरेर 10 जना खुलेको छ। यो बकासी पूर्वी पृतना हेडक्वार्टर इटहरी ब्यारेक सुनसरीमा। सूचीकार खुलेको छ तपाईको लागि, खुला 1 जना खुलेको छ। त्यसैगरी सरसफाई कर्मी भनेर खुलेको छ। त्यसैगरी चर्मकर्मी 2 जना खुलेको छ, लोहार 1 जना खुलेको छ। त्यसैगरी मध्य पश्चिम पृतना हेडक्वार्टर योगीकुटी ब्यारेक बुटोलका लागि खुलेको छ। तपाईको खुलामा रहेको छ यो बकासी भनेर 7 जना रहेको छ, 2 जना महिला र मधेसी 2 जना, 1 जना दलित गरेर 15 जना खुलेको छ। त्यसैगरी तपाईको सफाई कर्मी 3 जना खुलेको छ, 5 जना टोटल गरेर। चर्मकर्मी खुलेको छ 3 जना, लोहार खुलेको छ 3 जना। त्यसैगरी तपाईको सुदूरपश्चिम पृतना हेडक्वार्टर तेगरी ब्यारेक कैलालीबाट खुलेको छ एक बकासी 5 जना, अनि तपाईको खुलामा 5 जना, एक महिला गरेर 10 जना खुलेको छ। सरसफाई कर्मी 3 जना खुला गरेर 5 जना खुलेको छ। र तपाईहरूले यो दरखास्त पेश गर्ने मिति र स्थान चाहिँ तपाईले यहाँ तोकिएको छ, यहाँ हेर्नुहोला। दरखास्त पेश गर्ने मिति 2081 1 महिना 7 गतेदेखि चाहिँ आजदेखि मिति 2081 2 महिना 5 गतेसम्म र दोब्बर दस्तुर बुझाइ चाहिँ मिति 2081 2 महिना 6 गतेसम्म चाहिँ बुझाउन सक्नुहुनेछ, दरखास्त पेश गर्न सक्नुहुनेछ। र मिति 2081 2 12 गतेसम्म कार्यालय समयभित्र चाहिँ दर्ता गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा, यदि दरखास्त बुझाउने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा चाहिँ अर्को दिन कार्यालय खुल्ने समयमा दर्ता गर्न सकिनेछ। स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरूमा यदि तपाईँले सैन्यको काठमाडौँबाट दिन चाहनुहुन्छ, कहाँबाट भर्ना केन्द्रहरू खुलेको छ भनेर भर्ना केन्द्र छनौट केन्द्रहरूबाट चाहिँ यो विस्तृत योग्यता भएका सैन्य कुचिकारको लागि चाहिँ भर्ना केन्द्र चाहिँ पहिले किटान गरेर खुलेको भएर सम्बन्धित ठाउँमा चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। त्यसैगरी दरखास्त फारम बुझाउँदा चाहिँ सैन्य पदको लागि 150 रुपियाँ मात्र र विभिन्न ट्रेड फलोवर्स पदको लागि चाहिँ 100 रुपियाँ दरखास्त दस्तुर बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि चाहिँ 20% दरले थप दस्तुर लाग्नेछ है। यदि तपाईले महिलामा आदिवासी जनजातिमा खुल्लाउन पनि भर्न चाहनुहुन्छ भने खुला महिला सबै भर्न चाहनुहुन्छ भने प्रत्येक समूहको लागि 20% दरले, खुलाको 20% दरले। त्यसैगरी सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षक 14224 परीक्षा शुल्क खातामा जम्मा गरी सो सकल भाउचर तथा प्रतिलिपि एक प्रति चाहिँ दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुहोला। र शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता चाहिँ सैन्य पदको लागि छ। सैन्य पदको लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य गर्नुपर्नेछ। जस्तै तपाईँले 9 10 परीक्षा 10 टेस्ट एसएलसीको त फरक कुरा नै हो। यदि तपाईँले कक्षा 8 9 पास गर्नुभएको छ तर तपाईँसँग त्योको मान्यता नभएर कक्षा 8 को शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य बुझाउनुहोला। यदि तपाईँ 9 पास भएको छु भनेर 9 पासको प्रमाणपत्र नबुझाउनु होला, किनकि 8 पासको चाहिँ मान्यता दिनेछ भनेर पनि उल्लेख गरेको छ। त्यसै गरी उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 जीपी अनिवार्य हुनुपर्नेछ। अहिले ग्रेड पोइन्ट आएको छ, त्यसको चाहिँ 2 जीपी हुनुपर्नेछ र कुनै पनि विषयमा डी प्लसभन्दा कम चाहिँ लिएको दरखास्त चाहिँ हुने छैन। तपाईँले डी प्लसभन्दा कम लिनुभएको छ भने त्यो चाहिँ नहुने भनेर पनि उल्लेख गरेको छ। एसएलसी, एससी वा सोभन्दा माथिको शैक्षिक योग्यताको लागि प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जीपी अनिवार्य हुनुपर्ने र कुनै विषयमा डी प्लसभन्दा कम हुन नहुने भनेर पनि उल्लेख गरिएको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा चाहिँ कक्षा 8 र एसएलसीको शैक्षिक योग्यताको हकमा चाहिँ न्यूनतम जीपीए 2 र सोभन्दा बढी माथि हुनुपर्ने, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा चाहिँ जीपीए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बुझाउनुहोला। र विभिन्न ट्रेड फलोवर्सको लागि चाहिँ साधारण लेखपढ गर्न जाने भइहाल्यो। र सैन्य पदहरूको हकमा चाहिँ शारीरिक योग्यता पनि छ। शारीरिक योग्यता तपाईँको उचाइ चाहिँ 5 फिट 3 इन्च हुन पर्यो र महिलाको हकमा चाहिँ न्यूनतम उचाइ चाहिँ 5 फिट हुनु पर्यो। छाती पुरुषहरूको हकमा चाहिँ छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुन पर्यो। ओजन 50 केजी हुन पर्यो न्यूनतम। त्यसै गरी महिलाको ओजन 40 केजी। त्यसै गरी विभिन्न ट्रेड फलोवर्सका लागि चाहिँ उचाइ न्यूनतम 5 फिट 2 इन्च रहेको छ पुरुषहरूको लागि भने महिलाको लागि 4 फिट 10 इन्च भए पनि हुनुपर्ने हुन्छ यो फलोवर्सको लागि। त्यसै गरी चस्मा प्रयोग गर्ने भएको खण्डमा चाहिँ +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र अन्य योग्यता उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको नैतिक पत्र नदेखिएको यो नै भइहाल्यो। र तपाईँको उम्मेदवारको हक चाहिँ के सैन्य पदको लागि चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र नेपाली सेनाको बालवाला उम्मेदवारको हकमा चाहिँ 26 वर्ष ननागेको हुनुपर्नेछ। यदि आन्तरिक हो भने, सैन्यमा कार्यरत हो भने चाहिँ 26 वर्ष ननागेको भनेर रहेको छ। त्यसै गरी विभिन्न ट्रेडकामा चाहिँ फलोवर्समा चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाका बालवाला उम्मेदवारको लागि चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 81/2/5 गते दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। र तपाईँले चाहिँ यसमा दरखास्त साथ समावेश गर्ने के के कागजातहरू पेश गर्नुपर्नेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। तपाईँले शैक्षिक योग्यताको प्रमाणित गरी एक एक प्रतिका दरले चाहिँ नेपाली फाइलमा राखी पेश गर्नुहोला। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति साथमा लिएर जानुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक योग्यताहरूको तहहरूको प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा चाहिँ त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुहोला। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्र, अतिरिक्त क्रियाकलाप जस्तै विविध विषय सम्बन्धी ज्ञान छ, खेलकुद सम्बन्धी लगायत एक्स्ट्रा तपाईँको प्राविधिक छ भने त्यो पनि लिएर जानुहोला। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा चाहिँ निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यसमा चाहिँ श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरत नामावली लागतमा नाम समावेश भएको हुनुपर्नेछ। त्यसै गरी फोटोग्राफमा चाहिँ उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुख आकृति भनेको सबै दुवै कान देखिने, प्रष्ट देखिने एकै किसिमको फोटो पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्नेछ र प्रति 4 प्रति 2.2 2 इन्टु 2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ। परीक्षाको लागि सम्पर्क स्थान र मिति चाहिँ 2081 2 महिना 20 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ हेर्नुहोला, जानुहोला। र छनौट प्रक्रिया अध्याय बमोजिम हुनेछ। त्यो त सैन्य पदको लागि चाहिँ बियरिङ चेक हुनेछ, प्रथम प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ, शारीरिक परीक्षा, लिखित परीक्षा, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। र ट्रेड फलोवर्सको लागि चाहिँ बियरिङ हुनेछ, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, प्रयोगात्मक परीक्षा र बकासी बाहेक स्वास्थ्य परीक्षा अन्तर्वार्ता हुनेछ। त्यसै गरी सैन्य पदका विभिन्न ट्रेड फलोवर्स पदहरूको बियरिङ तथा शारीरिक परीक्षाको मापदण्ड वेबसाइटको विज्ञापनमा चाहिँ राखिएको छ। र तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। र अन्य शर्तहरू नेपाल सरकार वा अन्य अर्ध सरकारी सङ्घ संस्थामा कार्यरत व्यक्तिले चाहिँ उम्मेदवारी दिँदा विभागीय स्वीकृति पेश गर्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। र नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर चाहिँ जोइन नेपाल आर्मीभित्र रिक्वायरमेन्ट सिलेक्सनमा गई एप्लाई अनलाइन गर्नुहोला। दरखास्त अनलाइन फारम भर्दा निम्न अनुसारको विवरण आवश्यक छ भनेर नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण पनि चाहिँ खुलाउनुहोला। र तपाईँले उम्मेदवार सहितको दरखास्त फारम र प्रवेशपत्र PDF फर्ममा डाउनलोड गरी सेभ गर्ने र प्रिन्ट गर्ने भनेर पनि उल्लेख गरिएको छ। तपाईँले चाहिँ यसरी चाहिँ रिक्वेस्ट हेल्पमा गई कठिनाइ व्यक्त गर्न सकिन्छ भनेर लेखेको छ। र यो विज्ञापनको विस्तृत विवरण, छनौट परीक्षा सम्बन्धी सबै सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र गएर भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा गएर पाठ्यक्रम एन्ड आर्मी सिलेबसमा हेर्न सकिनेछ। साथै थप केही जानकारी लिनु परेको खण्डमा चाहिँ आफूलाई पाएक पर्ने केन्द्रहरूमा चाहिँ कार्यालय समयभित्र सम्पर्क गर्न समेत सूचित गरिएको छ।